प्राकृतिक सुन्दरता, कला र संस्कृतिले भरिपूर्ण तिला गाउँपालिका जुम्ला जिल्लामा अवस्थित छ। कर्णाली प्रदेश अन्तर्गत उच्च पहाडी विशेषता बोकेको तिला गाउँपालिका मुलुक संघीय संरचनामा गएपछि साबिकका रारालिही, कुणारी, घोडे महादेव र मालिका ठाटा गाउँ विकास समिति मिलेर बनेको हो। यही भूमि भएर बगेको छ तिला नदी, एक प्रतिष्ठित ऐतिहासिक र जीवनदायिनी नदी, जसको नामबाट नामाकरण गरिएको हो तिला गाउँपालिका। तिला नदी जस्तै निरन्तर बग्ने श्रम र आशाको प्रतीक हो यो गाउँपालिका। 2450 मिटरको उचाइमा फैलिएको यो गाउँपालिका प्राकृतिक सुन्दरताको खानी मात्र होइन, सांस्कृतिक सम्पदा र आत्मनिर्भर जीवनशैलीको पनि अद्भुत संगम हो। यहाँका मनोरम दृश्यहरू, पहाड, खोला, हरियाली र समृद्ध कृषि जीवनले तिलाको पहिचान सजीव बनाएको छ। सुन्दर तिलाको परिधिभित्र कुल 16,075 तिलावासीको सौहार्दपूर्ण बसोबास छ, जसमा पुरुष 8,241 र महिला 7,834 रहेका छन्। यी तिलावासी जो आफ्नो अविराम श्रम र अमूल्य संस्कृतिप्रति गर्व गर्छन्।
बने फुल पानी बने जौखाम।
खेतीबाली, पशुपालन तथा वन उपजमा आधारित जीवनशैली यहाँको पहिचान बनेको छ। समृद्ध जलस्रोत, उर्वर भूमि र सामूहिक श्रम शक्तिले तिला गाउँपालिकालाई आत्मनिर्भर कृषि केन्द्रको रूपमा उभ्याएको छ। तिला मात्र खेतीबारीको गाउँ होइन, यो त आस्थाको भूमि पनि हो। यहाँका देवी देवता, मन्दिरहरू र परम्परागत पैठ मेलाहरूले गाउँको धार्मिक एकता र सांस्कृतिक विविधतालाई झल्काउँछन्। हरेक वर्ष यहाँ आयोजना हुने धार्मिक पैठ तिला मेला, स्थानीय लोकनृत्य देउडा, मागल चुटकिला गीतले गाउँको मौलिक पहिचानलाई जीवित राख्दै आएका छन्।
बुढा आया स्यावदार, बुढा आया स्यावदारे बालाया राम, बुढा आया स्यावदार।
चौकामा चौकामा दिदी बहिनी मिली जुली चौकामा दिदी बहिनी मौका। चौकामा
अनेक कुरा सुने दिदी, अनेक कुरा सुने दिदी।
दिदी बहिनी मिली जुली मौका।
तिलाले अपार पर्यटकीय सम्भावना बोकेको छ। यहाँका पदमार्ग र ऐतिहासिक स्थलहरू आन्तरिक तथा बाह्य पर्यटकका लागि आकर्षणका केन्द्र हुन्। प्राकृतिक दृश्य मात्र होइन, तिलावासीले पाहुनाप्रति दर्शाउने आत्मीयता र सौहार्दताले हरेक पर्यटकलाई मोहित पार्छ। भौतिक विकासको सन्दर्भमा तिला गाउँपालिकाले समृद्धि हासिल गरिरहेको छ। सडक, शिक्षा, स्वास्थ्य र कृषि योजनाहरू विस्तार हुँदैछन्। सिंचाईका विभिन्न योजनाले कृषि क्षेत्रमा परिणाममुखी नतिजा हासिल भएका छन्। यहाँका नागरिकले आफ्नो जीवनस्तरमा सकारात्मक प्रभाव परेको अनुभूत गरेका छन्। गाउँपालिकाले स्थानीय स्रोत र जनशक्तिको सदुपयोग गर्दै निरन्तर विकासको बाटोमा अगाडि बढिरहेको छ।
भौतिक पूर्वाधारमा त अब यहाँ धेरै उहरू बनेका छन्। अब विद्यालयका भवनहरू बनेका छन्, सामुदायिक स्वास्थ्य भवनहरू बनेका छन्, 1000को हस्पिटल बनेका छन्, झोलुङ्गे पुलहरू, दुईटा आरसिसी, एउटा बेली ब्रिज पुल बनेका छन्, सडक स्तर उन्नति भएका छन्, ग्रेभेल भएका छन्।
यो हो जुम्लाको तिला गाउँपालिका 1 रारा गाउँ। वर्षौंदेखि खानेपानीको चरम समस्या भोग्दै आएका यहाँका बासिन्दाको जीवन अहिले परिवर्तनको नयाँ चरणमा प्रवेश गरेको छ। गाउँपालिकाले करिब 4 करोड रुपैयाँ लागतमा खानेपानी योजना सम्पन्न गरेपछि अहिले रारा गाउँका हरेक आँगनमा पानीको धारो पुगेको छ। खानेपानी योजनाले रारा गाउँमा नयाँ आशा र खुसीको सञ्चार गराएको छ र यो योजना तिला गाउँपालिकाको सफल विकास योजनाको एक उदाहरण बनेको छ।
हामीले नदीको पानी बोकेर हाम्रो जिजुबाजेले खाए, तर हामीले पनि खायौँ। मैले पनि त तपाईँको स्कुल पढ्ने बेला पनि नदीबाट गाग्राका गाग्रा लिएर यहाँ खायौँ। स्थानीय सरकार जुन अहिले हाम्रो अध्यक्ष जुन मोतीलाल बोहरा रोकाएर ऊ गोरीकला बुढाले गर्दाखेरि तपाईँको हाम्रो वडा अध्यक्षको एक गार्गा पानी भन्दाखेरि खुट्टाको चुट्टाचुट हुन्थ्यो, आफै आफैमा गार्गाले हानाहान हुन्थ्यो। अहिले त्यो धेरै फरक भएको छ, त्यो धेरै आनन्द भइरहेको छ। अहिले यो पानी आउँदाखेरि त अहिले त हामी सारा खुसी छौँ, आनन्दसँग खाइराखेका छौँ।
रारा गाउँका महिलाहरू परम्परागत कला र संस्कृतिको संरक्षणमा पनि उत्तिकै अग्रसर छन्। आफ्नो मौलिक भाषा र शैलीमा मागल र ठाडी भाका गीतहरू गाउँदै उनीहरूले स्थानीय पहिचान जोगाइरहेका छन्।
अहिले मामालेका जाँदा चौखे दमराडे अहिले फले बेका बसे फुलबाडे।
यो तिला गाउँपालिकाको वडा नम्बर 2 जुम्ला र माथिल्लो कर्णाली क्षेत्रमा अत्यन्त लोकप्रिय मानिने हुड्के नाच यहाँको बलियो पहिचान हो। समयसँगै लोप हुँदै गएको यो मौलिक कला आज फेरि नयाँ उत्साहका साथ पुनर्जीवित हुँदैछ र यसको अगुवाई गरिरहेका छन् यही वडाका सक्रिय स्थानीय महिलाहरूले।
जनता मेरो नमस्कार।
हे टोलटोलमा आरसिसी सडक विकास भयो सारा, विकास भयो सारा। आमा बुवा दिदी बहिनी सम्पूर्णलाई मेरो नमस्कार, मेरो नमस्कार, मेरो नमस्कार जनता मेरो नमस्कार।
स्याउ पाइने चिनो फापर पाइने तिला गाउँपालिका देऊ तिला गाउँपालिका।
तिला गाउँपालिका देऊ तिला गाउँपालिका।
स्याउ सिमी र चिनो पाइन्छ जुम्ला त जुम्ला यो, जुम्ला त
त जुम्ला यो।
हेर्दाखेरि हाम्रो ठाउँ त सुनको कुम्ला यो, सुनको कुम्ला यो,
सुनको कुम्ला यो देवाई सुनको कुम्ला यो।
सुनको कुम्ला यो जनता सुनको कुम्ला यो।
अर्गानी र बिउ बुट्टा बुट्टा सारौँ सारा, बुट्टा सारौँ सारा। यति भन्दै बिदा हुन्छु हाम्रो नमस्कार, हाम्रो नमस्कार। यति भन्दै बिदा हुन्छौँ हाम्रो नमस्कार,
हाम्रो नमस्कार जनता हाम्रो नमस्कार।
कला र संस्कृतिले भरिपूर्ण यो वडा अब विकासका कदममा पनि अघि बढ्दैछ। गाउँपालिकाको लगानीमा हिलोमुक्त पक्की बाटो निर्माण योजना सम्पन्न भएको छ। वडा नम्बर 2 ले स्थानीय सम्पदा र पर्यटन प्रवर्धनमा पनि अहोरात्र परिश्रम गरिरहेको छ। हुड्के नाचको लय, महिलाहरूको समर्पण र विकासका उपलब्धि, यी सबैले तिला गाउँपालिका 2 लाई संस्कृति, श्रम र प्रगतिको सुन्दर सङ्गम बनाएको छ।
3 वर्षसम्म, 3 वर्षको अवधिमा लगभग धेरैजसो अलि शिक्षामा अनि स्वास्थ्यमा र मठ मन्दिरमा र अलि असजिला बाटाघाटाहरू हल्का सुधार गरिरहेछौँ। जस्तै एकल महिलाको बच्चा बच्चीलाई अलि कापी कलम लुगा लत्ताको व्यवस्था गरिरहेका छौँ अहिलेसम्म।
जुम्लाको पहाडी भूमिमा मात्र उत्पादन हुने अत्यन्त लोकप्रिय र स्वादिष्ट मार्सी धान प्रशस्तै उत्पादन हुने तिला गाउँपालिका वडा नम्बर 3 कुडारी उत्तिकै प्रख्यात स्थान हो। सुन्दर जुम्लाकै पहिचान बनेको मार्सी धानको बजार माग पछिल्लो समयमा अत्याधिक बढेपछि यहाँका किसानहरू यसको खेती विस्तारमा अग्रसर बनेका छन्।
जुम्लाको मार्सी धानको महत्त्व धेरै छ। अब चन्दननाथ बाबाबाट नै हामीले चाहिँ यो बीजारोपण गरेर चैतको 12 गते चाहिँ धान रुझाउने, चैतको 20 गते बिउ छर्ने, त्यसपछि गएर बेर्नाबाट बिउ ल्याएर चाहिँ जेठको महिनामा रोपाइँ गर्ने, कार्तिकमा काट्ने, यो चाहिँ मार्सी धानको हाम्रो धेरै जुम्लाको चाहिँ महत्त्वपूर्ण छ। यो मार्सी धान भनेको हाम्रो चाहिँ जुम्लाको छुमचौरबाट उत्पादित भएर चन्दननाथ बाबाबाट चाहिँ हामीले यो प्राप्त गरेको धान हो। तिला 3 कुडारीमा इतिहासको खोतल्दाखेरि त हाम्रो यो कुडारी नामाकरण कसरी रह्यो र किन रह्यो भन्ने कुरो पनि हामीले यो बताउन गइरहेको छु म। कुडारीमा एकजना ऋषिमुनिहरू थिए, ऋषिमुनि हुनुहुन्थ्यो। उहाँ ऋषिमुनिले चाहिँ चामलको कनिकाको भात पकाएर खाने भएकोले चाहिँ कुडारी नाम रहन गएको हो। स्थानीय सरकारले बाटो ठाउँ ठाउँमा बाटोहरू चाहिँ पुर्याइदिएको छ। त्यसपछि गएर विद्यालयमा पनि अब त्यस्तै पठन पाठन सम्बन्धी राम्रो गरेको छ।
कृषि उत्पादनसँगै विकासका कामहरू पनि तीव्र गतिमा अघि बढिरहेका छन्। कुडारीमा सडक, खानेपानी र सामुदायिक पूर्वाधारका कामहरू वडा कार्यालयको उच्च प्राथमिकतामा रहेका छन्। अथक परिश्रमी कृषक, मार्सी धानको सुगन्ध र विकासमा चालिएका पाइलाहरू, यी सबैले कुडारी गाउँलाई तिला गाउँपालिकामा छुट्टै पहिचान दिलाएको छ।
तिला गाउँपालिका वार्ड नम्बर 3 एउटा आफैमा सबै त्यो बस्तीका हिसाबले ठुलो वडा हो। 7वटा गाउँ, 2टा बजार, विभिन्न कला, मठ मन्दिर र प्रकृतिले भरिपूर्ण एउटा सुन्दर तिला नदीको किनार अथवा हरियो देवदारको जङ्गलको छेउमा भएको एउटा बस्ती र त्यो तिला 3 नम्बर वडा हो। शिक्षाको हकमा वडाको बजेट त थोरै हुन्छ, तर पञ्चेश्वर महादेव आबी थापा गाउँको एउटा विद्यालय, 2 कोठे भवन विद्यालय बनाएको थिए। त्यस्तै कुलाहरू छन्, सिँचाइ कुलाहरू, खानेपानी, अनि विद्यालयको शिक्षाको हकमा कोचिङ कक्षाहरू यसै दिने विद्यार्थीहरूको लागि, त्यस्तै बालबालिकाका लागि 80देखि नै हामीले यीहरू काम गरिरहेका छौँ।
तिला गाउँपालिका वडा नम्बर 4 पर्यटकीय र धार्मिक दृष्टिले अत्यन्त महत्त्वपूर्ण भूभाग मानिन्छ। यही वडाभित्र अवस्थित छ त्रिवेणी धाम, जहाँ तिला नदी र भेरी खोला एक आपसमा मिलेर बग्छन्। दुई पवित्र नदीहरूको यही संगमले यस स्थानलाई त्रिवेणी धाम नाम दिएको हो र यही कारणले यो ठाउँ केवल तिलाको होइन, समग्र जुम्लाको धार्मिक आस्था र आन्तरिक पर्यटनको केन्द्र बनेको छ। त्रिवेणी धामलाई आन्तरिक तथा बाह्य धार्मिक पर्यटनको प्रमुख गन्तव्य बनाउने लक्ष्यसहित गाउँपालिकाले दीर्घकालीन गुरु योजना तयार पारेको छ।
यो जुन यो ठाउँ एउटा भगवती नदादेवी भगवतीको गुफाबाट बासुधारा नामले प्रख्यात भएर बगिआउने एउटा नदी अलिकति उजागर गर्नको लागि, प्रख्यात गर्नको लागि यो ठाउँलाई गाउँपालिकाले पनि सहयोग गर्दै आएको छ। माथि पर्यटन बोर्डले पनि केही अलिकति घरहरू, तल धर्मशालाहरू पर्यटन बोर्डले पनि बनाइदिएको छ। अब नेपाल सरकारमा यो उजागर भयो भने अझै पनि केही सेवा सुविधा बन्छ कि भन्ने हामी आशा लिएका छौँ।
वडा नम्बर 4 कै नुवाकोट गाउँमा अझै पनि परम्परागत जीवनशैलीको उत्कृष्ट अभ्यासहरू अनुभव गर्न पाइन्छ। हातले धान कुट्ने ओखल, एक समय 9 गाउँका बासिन्दा यही ओखलमा भेला भएर धान कुट्थे, जुन अभ्यास आपसी सद्भाव र सामुदायिक मिलनको प्रतीक हो। पछिल्ला वर्षहरूमा यो चलन हराउँदै जाँदा स्थानीय महिलाहरूले यसको जगेर्ना गर्न विशेष चासो देखाएका छन्।
भुरीचुलामा आएर यहाँ धान कुट्ने अनि यहाँबाट त्यो उत्पादित चामल चाहिँ बडी मालिकामा लिने यो धार्मिक तथ्य अनुसार यहाँ पाइन्छ भने अर्को कुरा यहाँको स्थानीय भनाइ अनुसार 9वटा गाउँका मान्छेहरू यहाँ आएर धान कुट्ने महिलाहरू आएर धान कुट्छन् र त्यही धानको चामल लिएर उपभोग गर्ने कारणले यसलाई नौ ओखल, नौ ओखलबाट यो गाउँको नाउँ नुवाकोट रहन गएको हो।
तिला गाउँपालिका वडा नम्बर 4 मा धर्म र संस्कृति मात्र होइन, विकासका ज्वलन्त उदाहरणहरू पनि छन्। सडक विस्तार, खानेपानी, शिक्षा र स्वास्थ्य क्षेत्रमा गाउँपालिकाले गरेका कामहरूले गाउँको मुहार फेरिएको छ।
कार्यालयमा घेराबार थिएन, जसले गर्दाखेरि तोडफोड भएको थियो। अगाडि म आउने बित्तिकै यो वडा कार्यालयको घेराबार गरेँ। अहिले वडा कार्यालय सुरक्षित छ। त्यसपछि यो पुराना साना लघु जलविद्युत थिए, जो कि 2000 78को बाढीले ती विद्युतका घरहरू भत्काए, कुलाहरू भत्केपछि यहाँ अँध्यारो थियो। अनि मैले राष्ट्रिय प्रसारणलाई यहाँ पहल गरेर जडान गरेर अहिले जस उज्यालो वडा भन्नुपर्छ। हाम्रो यो वडामा विभिन्न मष्ट गुरु, नोदाई सबैका देवस्थलहरू छन्। साँपुली, नुवाकोट, रातबुढामा धेरै धेरै छन्। त्यसलाई हामीले पटक पटक ती मन्दिरहरू संरक्षण गर्ने काम, निर्माण गर्ने, मर्मत गर्ने काम गरिरहेका छौँ।
यो हो चुलाकोट गाउँ, तिला गाउँपालिका वडा नम्बर 5 मा अवस्थित एउटा सुन्दर र सम्भावनाले भरिएको बस्ती। पहाडी भूभागको कठिनाईलाई जित्दै यहाँका बासिन्दाले विकास र आत्मनिर्भरताको नयाँ अध्याय खोजिरहेका छन्। पहिला हिँड्ने कच्ची र जोखिमपूर्ण बाटो आज जीवनका नयाँ अवसरहरूको ढोकामा परिणत हुँदैछ। चुलाकोट र डिम्मकोट गाउँलाई जोड्ने ग्रामीण सडकलाई स्तरोन्नति र स्थायित्व दिने अभियानमा वडा कार्यालय जुटेको छ। यो बाटोले केवल यातायात सुविधा मात्रै दिएको छैन, अन्य विकास, शिक्षा, स्वास्थ्य र बजार पहुँचको नयाँ पुल समेत बनेको छ। विकासका लहरले अहिले वडा नम्बर 5 मा नयाँ रौनकता ल्याएको छ। सडकसँगै शिक्षा, स्वास्थ्य र कृषि क्षेत्रमा पनि सुधार हुँदैछ। गाउँमा विद्युत पहुँच पुगेको छ, बालबालिकाहरूको विद्यालयसम्मको पहुँच सहज बनेको छ र गाउँका महिलाहरू पनि अब सशक्त र अग्रसर देखिन थालेका छन्। चुलाकोटको पहाड अब केवल सौन्दर्यले होइन, विकासका चम्किला पाइलाले पनि उज्यालो बनेको छ। तिला गाउँपालिका वडा नम्बर 5 का बासिन्दा आज आफ्नो श्रम, विश्वास र एकताको बलमा भोलिको उज्यालो भविष्य निर्माणमा दृढताका साथ अघि बढिरहेका छन्।
पाँचमा चारवटा गाउँ छ, माथि डुङ्ग्री, बिचमा ढिमकोट, वारी चुलाकोट र खोली गाउँ। यो चारवटा गाउँमा यहाँहरूको विभिन्न जुन विकासका आयोजनाहरू होस्, हार्डवेयरको पार्ट वा सफ्टवेयरको पार्टमा काम गर्दै जाँदा ढिमकोटमा सिँचाइ कुलोको ठुलो अलि 20 लाखको आयोजना सञ्चालन गरिएको थियो। त्यहाँ लगत्तै तपाईँको एक घर एक धारा खोलीगाउँ भन्ने खानेपानी आयोजना सञ्चालन गरियो। त्यसरी त्यहाँदेखि त्यही सोही वर्षमा डुङ्ग्रीमा एउटा खानेपानी सञ्चालन, चुलोकोट गाउँमा हिलोमुक्त गाउँ सञ्चालन गरियो र त्यसै गरी ढिमकोटमा पनि हिलोमुक्त गाउँ सञ्चालन गरिएको थियो। कुडारी डुङ्ग्री सडक खण्डलाई हामीले स्तर उन्नति गर्ने क्रममा तपाईँले हामी ढिमकोटदेखि माथि जाँदाखेरि हाम्रो बाटोको एकदम अवस्था डुङ्ग्रीसम्म पनि उ थियो, सिजा जोडियो। सिजा जोड्ने क्रममा तपाईँको फेरि अर्को वर्ष पनि हामीले यसलाई चाहिँ 1 करोडको टेन्डर आह्वान गरेका थियौँ। त्यस पश्चात मेरो आफ्नै पहल कदमीबाट प्रदेश सरकारबाट एउटा तल बिचबिचमा पहाडमा 50-50 लाखको दुईवटा एउटा टेन्डर थियो, जो यही रोडमा हाम्रो चाहिँ रकम खपत भई र रोडलाई स्तर उन्नति गरियो।
तिला गाउँपालिका वडा नम्बर 6, जहाँ प्रकृति, संस्कृति र श्रम एकसाथ अघि बढेका छन्। धार्मिक सहिष्णुतामा अगाडि रहेको यो वडा घोडे महादेव जस्ता प्रसिद्ध धार्मिक स्थलका कारण स्थानीय र आन्तरिक पर्यटकको आकर्षणको केन्द्र बनेको छ। यहाँका बासिन्दा देवदेवीप्रतिको श्रद्धा मात्र होइन, आफ्नो मौलिक कला र परम्परामा पनि गर्व गर्छन्। प्रत्येक गाउँ, प्रत्येक आँगनमा आफ्नै किसिमको लोककला, गीत र नृत्यले जीवन झल्किन्छ। यहाँका महिला आफ्ना लोककला संस्कृतिलाई गर्वका साथ प्रस्तुत गर्छन्, किनकि यही कला र संस्कृतिले यो वडाको पहिचान जोगाइरहेको छ। ठूला पाटनहरू, कृषि र पशुपालन यहाँको मुख्य पेसा हो। गाउँपालिकाले कृषिमा सहयोग गर्दै स्थानीय उत्पादनलाई बजारसम्म पुर्याउने पहल गरेको छ र यही पहल कदमीले गाउँमा आत्मनिर्भरता बढाएको छ।
सुरैको दुःख त हामीले धेरै पिरमर्खा भयो। रातै उठेर आगो हल्काएर हातमा ब्याट्री नुभाएर आगा हाँगो गरेर भाङ्सिनाको पानी पुनेरको पानी एक मिटी धुलो र ल्याएर नाना नाना डाँडा काँडा दिशा उजुल्ने बेला घर पुग्ने।
त्यो पानी फालेर एक हुप्पो फापर पिन्ने, अझै भएन भने नाना नाना लेख लेख घाम आउने बेला मेला जाने, बाउन जाने। अचेल त हाम्रा छोरापाता जे भए पनि कार्यालय यहीँ छ, उही बेला रारा पुग्यौन कि कहाँ पुग्यौन कि अचेल जे भए पनि धेरै अचेल धेरै आमा छोरापाता कार्यालय पनि हुइती भयो। भेदत्ता जन्मदत्ता जे सुनि सिफारिस गर्न हुइने घरैती है ताको। अनि घट्टा दुःख छ, अहिले घट्टा पनि हाले, घट्टा पनि न्याइती आयो। तेलपेलले दुःख थियो त्यो पनि हिँती आयो। हिलामुक्ता ऊ थियो त्यो पनि भयो सुविधा, घरको धारा पनि सुविधा है।
60 लाखको भवन बनायौँ अहिले, अनि तले बत्ती सेन्टर बनायौँ। अहिले भएको योजना यही छ। अब नेदेखि पछाडि हामी यो हाम्रो धार्मिक स्थलको हाम्रो पुरानो संस्कृति हाम्रो यो थानमा हाम्रो वैशाख पूर्णिमा र साउन पूर्णिमा हाम्रो मेला लाग्छ। अब यसमा पनि हामीले केही न केही हामीले विकास गाउँपालिकाले हेरिदियो नि, अनि हामीले यो फेरबदल नयाँ डिजाइनको निकाल्न भन्ने हाम्रो आशा छ। तल धार्मिक स्थलको तल त्यो महादेव मन्दिर छ, त्यहाँ पनि हामी गर्दाउँ, केही हेरिदियो नि गाउँपालिकाले भन्ने हाम्रो त्यो पनि आशा।
पहिला कठिनाईले भरिएको गाउँमा अहिले विकासका रङहरू फैलिँदै गएका छन्। स्वास्थ्य चौकीको भवन निर्माण, वडा रिङ रोडको सञ्चालन र हिलोमुक्त बाटोहरू विस्तारको कार्य अघि बढेका छन्। पहिले कुटानी पिसानीको समस्या थियो, तर अब गाउँमै बिजुलीबाट चल्ने मिल स्थापना भएको छ। यसले महिलाको समय बचत र गाउँमै सिप र सुविधा दुवै पुगेको छ। यो वडा अब केवल विकासको होइन, सामाजिक रूपान्तरणको पनि उदाहरण बनेको छ। बालविवाह अन्त्य गर्ने प्रतिबद्धता सहित वडा नम्बर 6 ले बालविवाह मुक्त वडा घोषणा गरेको छ।
जुम्ला जिल्लाकै पहिलो बालमैत्री वडा घोषणा गरिएको छ यो वडालाई। र यो बालमैत्री वडा घोषणा गर्दै गर्दा यहाँ धेरै सूचकाङ्क पार गर्दै गर्दा एउटा बालविवाह मुक्त वडा घोषणा गर्ने खालको थियो, त्यो पनि बालविवाह मुक्त घोषणा गरौँ। त्यो बालविवाह मुक्त घोषणा गर्नलाई धेरै अपनाइहरू के अरे उपायहरू अपनायो र एउटा उपाय तपाईँले भन्न मैले चाहेँ के उपाय भने तपाईँले यहाँ यस वडाभित्र बिहे गर्दै गर्दा कसैले यो बालविवाह न्यूनीकरणलाई बिहे गर्दै गर्दा वडाबाट सिफारिस लिनुपर्ने, किन त बालविवाह न्यूनीकरणलाई चाहिँ उसको उमेर पुगेको छ कि छैन, केटीको उमेर पुगेको छ कि छैन भन्ने हिसाबले हामीले त्यो वडाबाट सिफारिस दिने गर्ने चलन छ।
तिला गाउँपालिका वडा नम्बर 7, जहाँ विगतका कठिनाईहरूलाई पछाडि छोड्दै गाउँलेहरू अब विकास र आत्मनिर्भरतातर्फ पाइला चालिरहेका छन्। पहिला जहाँ बाटो, भवन र सुविधा सपनामै सीमित थिए, त्यो वडाले आज विकासको यात्रामा ठूलो फड्को मारेको छ। हालै नयाँ कार्यालय भवन निर्माण गरेर स्थानीय सेवामा नयाँ अध्याय खोलेको छ। यहाँका महिलाहरूले आफ्ना पुराना परम्परा पैठ जोडा र मागल गीतहरू गाउँमै पुनर्जीवित गर्दै आफ्नो संस्कृति र पहिचान जोगाइरहेका छन्।
हाम्रो गाउँठाउँमा अब चर्पीहरूको त्यति राम्रो व्यवस्था पनि थिएन। अहिले अब घर घरमा चर्पी निर्माणहरू भइराखेका छन्। असामान्य अब गाउँमा हिलोमुक्त जस्ता कार्यक्रमहरू पनि लागू भए, त्योबाट पनि हामी केही लाभान्वित छौँ। किनभने के हिलोमुक्त भनिसकेपछि तपाईँको आरसिसीहरू ढलानहरू अलिअलि भएको छ गाउँमा, त्यसबाट पनि हामी लाभान्वित छौँ। खानेपानीको जीर्ण अवस्था थियो, जीर्ण अवस्था रहिराखेको अवस्थामा पनि केही हामीले गाउँमा सामान्य आफूले गर्न सक्ने अनुसार काम गरेर धारा उपलब्ध हाम्रो टोलमा तिनवटा चारवटा धारा उपलब्ध गराएका छौँ।
पहिले हिलो र भिरको बाटो हुँदै हिँड्ने स्थानीय अब मोटर बाटो हुँदै सहजै बजार, विद्यालय र स्वास्थ्य चौकी पुग्छन्। सडकले गाउँमा सुविधा मात्रै होइन, नयाँ सम्भावनाको ढोका पनि खोलेको छ।
मेन हाम्रो यो यता गाडी घोडा चाहिँ गाडी चाहिँ ल्याउनको लागि अथवा सामान ओसार पसार गर्नको लागि एकदमै समस्या भनेको हाम्रो चाहिँ रोडको थियो। त्यसपछि भवनहरू, विद्यालयहरूमा भवनहरूको अब अभाव थिए, जस्तै अब खानेपानीको समस्याहरू थिए। जे होस् अहिले हामी आएको अहिले 3 वर्षको कार्यकालभित्र लगभग लगभग भवनहरू पनि तयार भएका छन्, रोडहरू पनि तिनटै गाउँमा छोएको छ र अहिले खानेपानी पनि जस्तै अब धेरै टाढाका मुहानहरू ल्याउन नसके पनि नजिकका मुहानहरूलाई स्तर उन्नतिको गरेर अहिले जो समुदायहरूले राम्रैसँग खाना पानी चाहिँ खान पाइरहेछन्।
तिला गाउँपालिकाको भौगोलिक बनावट चुनौतीपूर्ण छ, तर यिनै चुनौतीहरूलाई अवसरमा रूपान्तरण गर्ने दृढ संकल्पका साथ अगाडि बढिरहेका छन् वडा नम्बर 8 का बासिन्दा। यहाँको भूमि भिरालो, साँगुरो बाटो र दूरी टाढा भए पनि जनताको मन विकास र सम्भावनासँग जोडिएको छ। वडा नम्बर 6, 7, 8 र 9 भौगोलिक हिसाबले दुर्गम भए पनि स्थानीय सरकारको आगमनपछि अहिले गाउँ गाउँमा सडक सञ्जाल पुगेको छ र जीवनका कठिनाईहरू क्रमशः सहजतामा रूपान्तरण भएका छन्। एक समय हिलो र भिरपाखा मात्र देखिने बाटाहरू अहिले हिलोमुक्त पक्की सडकमा रूपान्तरण भएका छन्। यी सडकहरूले गाउँका मानिसहरूलाई बजार, विद्यालय र अस्पतालसँग जोडेकाले आवत जावतमा सहजता ल्याएको छ।
हामी अब प्रतिनिधि भएपछि अब गाउँपालिका जाने भयौँ, अब के गर्ने कसो गर्ने अनि भनेर अब कुरो माग्ने भयौँ। कुरो मागेपछि अब गाउँमा ल्याउने भयौँ। गाउँमा ल्याएपछि अब हामी सबै दिदीबहिनीलाई यो दुःख हुन्छ, यो पानी छाउपाडी पनि यस्तो दुःख हुन्छ। अब अनि यो सबै दुःख हुन्छ, मैला गर्न धेरै दुःख छन् भनेर हामीले कुरा लिन्छौँ त गाउँपालिकामा लियो र गाउँपालिकाबाट हामी यहाँ गाउँमा।
वडा नम्बर 8 का जुम्लाकोट र पुरु गाउँहरूमा स्वच्छ खानेपानीको पहुँच विस्तार भएका छन्। गाउँपालिकाले करिब 350 घरधुरीमा एक घर एक धारो कार्यक्रम अन्तर्गत खानेपानी सुविधा पुर्याएको हो। विकासका यी उपलब्धिहरू आकस्मिक होइनन्। यो स्थानीय सरकारको योजनाबद्ध प्रयास र जनताको सक्रिय सहभागिताको परिणाम हो। यहाँको भूगोल विकट र असहज भए पनि यहाँका जनताले सकारात्मक परिवर्तनको महसुस गरेका छन्।
हाम्रो पालादेखि भएका गतिविधिहरू जो हाम्रो रोड थिएन, अब हामीले रोड सुचारू हिसाबले अलि नबनाउन सके पनि अहिले यहाँसम्म हामीले रोडको लागि व्यवस्था भएको छ। वास्तवमा भन्ने हो भने यो 325 घरधुरीमा खानेपानी पटक्कै थिएन। खानेपानी यो गाउँमा हामीले पारी त्यो ठुलो जङ्गलको पानी ल्याएर अहिले अलिकता सुचारू भइरहेको छ, एक घर खाने एक घर एक धारा।
तिला गाउँपालिका वडा नम्बर 9 मा अवस्थित ऐतिहासिक नदै गुफा 200 मिटर लामो यो गुफा धार्मिक, सांस्कृतिक र प्राकृतिक दृष्टिले अत्यन्त महत्त्वपूर्ण स्थल हो। गाईको दुधको थुन जस्तो आकार भएको यो गुफाबाट निरन्तर बग्ने पानीले गुफालाई अझ रहस्यमय र पवित्र बनाएको छ। तर प्रचार प्रसारको अभावका कारण यो अद्भुत गुफा अझै पनि ओझेलमा परेको छ। गुफाको संरक्षण र प्रवर्धनका लागि वडा कार्यालय र गाउँपालिकाले गोरु योजना तयार गर्दै अघि बढेको छ। अध्ययन, अनुसन्धान र प्रचार मार्फत यसलाई धार्मिक पर्यटकीय केन्द्रको रूपमा विकास गर्ने प्रयास भइरहेको छ। नदै गुफा केवल एउटा गुफा मात्र होइन, यो त प्रकृति, धर्म र सौन्दर्यको सङ्गम स्थल हो। शान्त वातावरण, स्वच्छ हावा र विविध रङका फूलहरूले यहाँको दृश्यले जो कोहीलाई मोहित बनाउँछ।
गाउँपालिका अन्तर्गतको यो नदै खोप्री नदै गुफा एउटा धार्मिक पर्यटकीय स्थल छ। नदै गुफालाई 90 लाखबाट हाम्रो त्यहाँ पदमार्ग निर्माण भएको छ। त्यसपछि प्रतीक्षालयहरू, त्यसपछि सोलरहरू गरेर अस्ति हामीले एउटा कार्यक्रम पनि सम्पन्न गरेका थियौँ। त्यो लगायत अहिले हामीले एक दुई गाउँमा ढिबुमा र त्यसपछि मालापानी रासामा हामी यो महादेव मन्दिर, त्यसपछि ढिबुको महादेव मन्दिर र मालापानी महादेव मन्दिरमा तिनवटा मन्दिर हामी अहिले पनि निर्माण गर्दैछौँ। हामी निर्वाचित भइसकेपछि हामीले यो जनप्रतिनिधिसँग शिक्षा कार्यक्रम अन्तर्गतका हामीले अतिरिक्त कक्षा सञ्चालन गरेका छौँ, जसले गर्दाखेरि यहाँका बालबालिकाहरू जुम्लामा गएर ठुलो खर्च गरेर जोगिएको छ।
तिला गाउँपालिकाका 9वटै वडाका आफ्नै विशिष्ट विशेषताहरू छन्। कसैको गौरव कला र संस्कृतिमा छ, कसैको योगदान कृषिमा र कसैको उदाहरणीय विकासका पूर्वाधारमा। तर यी सबै कथाहरूको केन्द्रमा छ स्थानीय जनताको एकता, मेहनत र आत्मगौरव। पहिले दुर्गम ठानिएको गाउँ अहिले सडक, खानेपानी, शिक्षा र स्वास्थ्यको पहुँचमा जोडिएको छ। कृषि, पर्यटन र सामाजिक विकासका क्षेत्रमा पनि तिला गाउँपालिका निरन्तर अघि बढिरहेको छ।
तिला गाउँपालिकाले पछिल्ला वर्षहरूमा भौतिक पूर्वाधार, शिक्षा, स्वास्थ्य, कृषि, खानेपानी र पर्यटन क्षेत्रमा उल्लेखनीय उपलब्धि हासिल गरेको छ। सडक विस्तारदेखि विद्यालय भवनसम्म, खानेपानी प्रणालीदेखि बालविवाह मुक्त अभियानसम्म यी सबै परिवर्तनका पृष्ठभूमिमा पालिकाको स्पष्ट दृष्टि, योजना र जनताको विश्वास रहेको छ।
दसैँको हस्पिटल हाम्रो 3 नम्बर वडामा बनिरहेको छ। 3टा बिल्डिङ छन्। यसमा अब 32 वटा कोठाहरू रहेको बिल्डिङ छ। दुईटा बिल्डिङ अब यो एउटा पहिले त अलि तयार भइसकेको छ, अर्को पनि तयार भएको छ, एउटा ढलानको प्रक्रियामा छ। 32वटा कोठा रहेका छन्। बाटाहरू 7 रारादेखि 1 नम्बर वडादेखि 6 नम्बर वडा, 7 6 नम्बर वडासम्म स्तर उन्नति भएको छ। ग्रेभेल बिछ्याउने ऊ पनि भइरहेको छ, काहीँ आरसिसी भएको छ। 1 नम्बर वडादेखि 8 र 9 नम्बर वडासम्म पनि त्यही प्रक्रियाले ऊ भइरहेको छ बाटाहरू। 3 नम्बर वडादेखि डुङ्ग्रीसम्म, 5 नम्बर वडाको डुङ्ग्रीसम्म पनि बनेको छ। धनपाल्ती दहदेखि बासथाप्लासम्म जाने राराको सिजा जोड्ने रोड पनि त्यो पनि स्तर उन्नति भएकै छ र अहिले पनि त्यो रोडमा बजेट छ। अब अहिले पनि गाउँसम्म अब ग्रेभल गरेर जान्छ।
विकासका कार्यसँगै प्रशासनिक सेवा पनि छिटो, छरितो र पारदर्शी बन्दै गएको छ। अब नागरिकहरूले पालिकाबाट पाउने सेवाहरू नागरिकता सिफारिस, जन्म मृत्यु दर्ता, व्यवसाय दर्ता, सामाजिक सुरक्षा भत्ता र अन्य प्रशासनिक कामहरू सबै सहज, पहुँचयोग्य र डिजिटल प्रणाली मार्फत उपलब्ध छन्। जनताको घरदैलोमा नै सेवा पुर्याउने व्यवस्था तिला गाउँपालिकाको प्रमुख उपलब्धि बनेको छ।
यो कर्मचारीहरूले चाहिँ आफ्नो टेबलबाट सेवा दिने वातावरण भएको छ। पब्लिक पनि सन्तुष्टि नै हुनुहुन्छ हैन। उहाँहरूको कुनै काम पनि रोकिएको छैन। कुनै कर्मचारीहरूको अनुपस्थितिमा चाहिँ काम रोकिने अनि अप्ठ्यारो पर्ने त्यस्तो खालको समस्या भइरहेको थियो। पब्लिकहरूले पनि कतिचोटि धाइराख्नु पर्ने हुन्थ्यो। अहिले चाहिँ अल्टरनेटिभ अर्कोले पनि सेवा दिएर उहाँहरूलाई चाहिँ पब्लिकलाई चाहिँ हामीले सन्तुष्ट पारेका छौँ। विभिन्न संस्थाहरूले चाहिँ हामी कहाँ सेवा लिन आउँदाखेरि चाहिँ उहाँहरूले चाहिँ अग्रिम सूचीकृत भएर चाहिँ ट्याक्स तिरेर चाहिँ सूचीकृत हुनुपर्ने चाहिँ हामीले बनाएका छौँ र ट्याक्स तिरेर नै चाहिँ उहाँहरू सूचीकृत हुनुहुन्छ। त्यसपछि चाहिँ हामीसँग कारोबार गर्नुहुन्छ।
विकासका बाटाहरू खुल्दैछन्। शिक्षा र स्वास्थ्यको उज्यालो गाउँ गाउँमा फैलिँदैछ। महिला सशक्तिकरण, सामाजिक समावेशीकरण र आत्मनिर्भर जीवनशैली यी सबैले तिलालाई एउटा नयाँ स्वरूप दिएको छ। तिला गाउँपालिका आज केवल एउटा स्थान होइन, यो एक सपना हो तिलावासीको र त्यो प्रत्येक हातको जसले आफ्नो गाउँलाई उज्यालो बनाउने संकल्प लिएको छ।